घुम्टो ओढाउला डोली चढाउला, यसपालि त तिमीलाई बेहुली बनाउला, यसपालि त तिमीलाई बेहुली बनाउला, घुम्टो ओढाउला डोली चढाउला। तिमी बिना केही गर्नै सक्दिन, तिमी बिना म हाँस्नै सक्दिन, नछोड्नु है साथ मेरो, तिमी बिना जिउनै सक्दिन, तिमी बिना केही गर्नै सक्दिन। घुम्टो एकदम ओढाइसक्यो, अब लगभग 8 वर्ष जति भइसक्यो घुम्टो ओढाएको त।
ए, त्यस्तो भइसक्यो नि।
हजुर हजुर, घुम्टो ओढाइसक्यो भनौँ न। झनकुटी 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 झैँ झैँ पर्ने झम्मै झल्कोले, तिम्रो माया अति लाग्छ दिनको भेटाइले, झनकुटी झनकुटी झैँ झैँ पर्ने झम्मै झल्कोले, तिम्रो माया अति लाग्छ दिनको भेटाइले, तिम्रो माया अति लाग्छ दिनको भेटाइले, झनकुटी झनकुटी झैँ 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 झनकुटी झनकुटी झैँ झैँ झैँ।
नमस्ते अनि हार्दिक स्वागत छ नेपाली न्युज टिभीमा। म टिटी यानि कि तिलक तामाङ। आज हामीसँग कुराकानी गर्ने क्रममा जो यस्तो व्यक्ति हुनुहुन्छ जुन पछिल्लो समयमा साङ्गीतिक क्षेत्रलाई निकै महत्त्वपूर्ण योगदान दिँदै अगाडि बढिरहनुभएका व्यक्ति, करिब 3 दर्जनभन्दा माथि गीत रेकर्ड गर्न सफल र एरेन्जरको क्षेत्रमा नै निकै महत्त्वपूर्ण योगदान दिँदै अगाडि बढिरहनुभएका व्यक्ति वा गायककार पुष्कर सुनुवार। पुष्करजी, स्वागत छ तपाईँलाई नेपाली न्युज टिभीमा।
Thank you Tilakji. Nepali news TV हेरेर बसिरहनुभएका समस्त दर्शक श्रोताहरूमा नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
केमा व्यस्तता हुनुहुन्छ हिजो आज?
म अहिले यही त हो, गीत सङ्गीतको बनाउने अब गाउने क्रम जारी नै छ, यही गीत सङ्गीतमै व्यस्त छु।
साङ्गीतिक क्षेत्रको कुराकानी गरिहाल्नुभयो पुष्करजी, हामी पुष्करजीको आवाजमा सुरुमा नै एउटा गीत सुनौँ न त।
हुन्छ, अहिले भर्खरै मैले अस्ति मात्र हिजो मात्र रिलिज गरेको एउटा नयाँ गीत छ तिमी बिना। यो चाहिँ युगल गीत हो, युट्युबमा रिलिज गरेको छु यसको भिडियो, त्यो गीत सुनाउँछु है त म। तिमी बिना केही गर्नै सक्दिन, तिमी बिना म हाँस्नै सक्दिन, नछोड्नु है साथ मेरो, तिमी बिना जिउनै सक्दिन, तिमी बिना केही गर्नै सक्दिन। Thank you.
वाह वाह, तपाईँ साँच्ची नै गायककार नै हुनुहुँदो रहेछ। तपाईँको यो आवाज सुनेर त मलाई त अरू कुराकानी गर्ने जोस जाँगर नै हराएर आयो। यो तपाईँको आवाज मात्रै सुन सुन मन लाग्यो पुष्करजी।
है, thank you Tilakji.
कस्तो चल्दैछ तपाईँको हिजो आज साङ्गीतिक यात्रा क्षेत्र?
साङ्गीतिक क्षेत्र एकदम राम्रो भइरहेको छ, गीत सङ्गीत गरिराखेको छु, एरेन्ज गरिराखेको छु, गीतहरू गाइ पनि राखेको छु, एकदम राम्रै छ भनौँ न।
खास गरी तपाईँको यो गीत गाउन सजिलो कि एरेन्ज गर्न सजिलो पुष्करजी?
सबै आफ्नो पाटोमा गाह्रै छ, गाह्रै छ सबै चिज, गाह्रो एकदम गाह्रो हुन्छ।
गाह्रै छ है, कुनै पनि काम गर्न गाह्रो त गाह्रै हुन्छ होइन? तपाईँ यति धेरै गीत रेकर्ड गर्न सफल भइसक्नुभयो, दर्शकहरूले मन पराउनुहुन्छ तपाईँलाई होइन? सबैले अब पुष्कर सुनुवार भनेपछि सबैले वाह वाह, सबै ताली बजाउने, सबै गुनगुनाउने मात्रै हुनुहुन्छ होइन?
हजुर,
तपाईँको यो साङ्गीतिक यात्राको सुरुवात चाहिँ कहिलेबाट भयो होला? तपाईँको यति धेरै गीतहरू रेकर्ड भइसक्नुभयो,
साङ्गीतिक यात्रा चाहिँ मेरो चाहिँ नि म स्कुल पढ्दादेखि नै गुनगुनाउँथेँ, गीतहरू बनाउँथेँ, गाउँथेँ होइन, कम्पोजहरू गर्थेँ। अनि यो म चाहिँ अब खासमा लागेको भन्नुपर्दाखेरि 62तिरबाट होला म सायद काठमाडौँ आएँ, उताबाट गाउँबाट काठमाडौँ आएँ अनि सङ्गीत विषय लिएर अगाडि बढाएँ होइन, शिक्षाहरू लिएँ सङ्गीतको।
काठमाडौँ आउने बित्तिकै सुरु भइहाल्यो साङ्गीतिक यात्रा तपाईँको?
हजुर, एकदम पहिलादेखि नै अब गाउँदेखि नै अब प्लानिङ थियो नि त, सङ्गीत सिक्ने, सङ्गीतमा केही गर्ने, गायक बन्ने, सङ्गीतकार बन्ने एउटा रुचि थियो। त्यही कारणले गर्दाखेरि गाउँबाट आएपछि म सङ्गीत नै जोइन गरेँ।
जोइन गरेँ। कता लिनु भएको छ क्लास अहिले?
हजुर, म चाहिँ ललित कला पनि पढेँ अनि यता गुरुदेव कामत सरसँग पनि सिकेँ, थुप्रै गुरुहरू हुनुहुन्छ। यही हो।
त्यही गरी चलिरहेको छ है जिन्दगी।
हजुर हजुर, चलिरहेको छ जिन्दगी।
अनि यो खास गरी साङ्गीतिक क्षेत्रमा तपाईँ आफूलाई पुष्कर सुनुवार भनेर चाहिँ कसरी चिनाउनुहुन्छ त? यति धेरै गीतहरू रेकर्ड भइसक्यो होइन?
पुष्कर सुनुवार भनेर चाहिँ अब म गीत पनि गाउँछु, सङ्गीत पनि गर्छु, सबै गर्छु, तर अब श्रोताहरूले कुन तरिकाले चिन्न चाहनुहुन्छ त्यो आफआफ्नो तरिका हुन्छ होइन। तर म अब खासमा त सङ्गीतकार भनेर चिनाउन लागेको, पछि चाहिँ अनि सङ्गीत गरेर मात्र हुन्न है भनेर अब एरेन्जतिर लाग्यो। अनि फेरि पछिबाट अहिले चाहिँ अब सबैले आवाज पनि राम्रो छ तपाईँको पुष्करजी, गाउनुपर्छ भनेकोले म गीत पनि गाउनुतिर लागेको छु होइन। जे होस् दर्शकलाई जसरी सजिलो हुन्छ त्यसरी चिन्नुहुन्छ।
चिन्नुहुन्छ होइन?
हजुर
ए तपाईँको त एउटा मैले भर्खरै गीत सुनेको थिएँ हिजो मात्रै छ नि, यो घुम्टो ओढाउँला डोली चढाउँला, त्यो चाहिँ थोरै सुन्न पाए हुन्थ्यो कि?
हजुर हजुर हजुर। त्यो चाहिँ हाम्रो केशवराज रसाइलीको शब्द हो, अनि शब्द सङ्गीतै केशवराज रसाइलीको, त्यसको सङ्गीत संयोजन मैले गरेको, अनि बबिता राई र मेरो युगल आवाजमा त्यसलाई चाहिँ हामीले प्रस्तुत गरेका थियौँ। त्यो पनि जे होस् राम्रै छ, अहिले मार्केटमा सबैले मन पराउनु भएको छ, नाच्ने खालको छ। सुनाउँछु है त एक टुक्का। घुम्टो ओढाउला डोली चढाउला, घुम्टो ओढाउला डोली चढाउला, यसपालि त तिमीलाई बेहुली बनाउला, यसपालि त तिमीलाई बेहुली बनाउला, घुम्टो ओढाउला डोली चढाउला। Thank you.
के छ, कसैले घुम्टो ओढाइसक्नु भयो कि छैन?
घुम्टो एकदम ओढाइसक्यो, अब लगभग 8 वर्ष जति भइसक्यो घुम्टो ओढाएको त।
ए त्यस्तो भइसक्नु भयो।
हजुर हजुर, घुम्टो ओढाइसक्यो भनौँ न।
ए त्यसै यो आधारमा भोगेर नै तपाईँ यस्तो गीत गाउनु भएको त होइन नि?
एकदम यो चाहिँ अब केशवराज रसाइलीलाई परेको हुनसक्छ, उहाँको भावनालाई चाहिँ मैले होइन आफ्नो स्वरमा प्रस्तुत गरेको हो होइन, आफ्नो भोकल दिएको, त्यही हो।
तपाईँ अब एकदम अहिले स्टार स्टार सिङ्गरहरूसँग पनि गाइसक्नु भएको छ गीतहरू होइन, जस्तै अब मेलना राई, अब ज्योति मगर, अनि अब यो अनुमा राई, उनीहरूसँग गाउँदाखेरि तपाईँ कस्तो फिलिङ हुन्थ्यो?
हजुर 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 हजुर। होइन, अब काम गर्दाखेरि अब फरक मान्छेसँग काम गर्नु पाउँदाखेरि त एकदम रमाइलो लाग्छ, खुसी लाग्छ होइन। अब मेलना राई पनि अब अहिले चलिराखेको सिङ्गर होइन, अब हाम्रो ज्योति मगर भयो, अनुमाजी, अब एकदम रमाइलो लाग्छ, सबैसँग काम गर्न पाउँदा एकदम खुसी लाग्छ पक्कै पनि।
खुसी, त्यो त अब आफू जुन फिल्ममा भयो त्यही फिल्ममा अब एकदमै रमाइलो लागेको छ, खुसी त भइहाल्यो होइन।
एकदम एकदम एकदम। हजुर हजुर, हो हो।
अनि अब तपाईँलाई यो खास गरी म्युजिक चाहिँ के जस्तो लाग्छ पुष्करजी?
म्युजिक सङ्गीत भनेको चाहिँ अब मेरो जीवन हो, सङ्गीत बिना चाहिँ म केही गर्न सक्दिनँ होइन, त्यही नै हो। सबैको आफ्नो हुन्छ होइन, सङ्गीतको परिभाषा आफआफ्नो हुन्छ, तर पनि सङ्गीत चाहिँ मेरो लागि जीवन हो।
बुझ्ने तरिका जीवनै, किन सङ्गीत बिना बाँच्न सक्नुहुन्न?
हजुर। सङ्गीत बिना केही गर्नै सकिँदैन क्या। जता जाऊ हिँड डुल सङ्गीत यसो गीत सुन्न आइहाल्छ, बनाउन आइहाल्छ, गुनगुनाउन आइहाल्छ होइन। सङ्गीत नै त्यही भएर मेरो जीवन।
तपाईँ लगभग लगभग महिनामा कति जति गीत रेकर्ड गर्छ होला पुष्करजी? तपाईँले धेरै गीत रेकर्ड गरिसक्नुभयो,
अब गीत त मैले अब यति नै भनेर भन्न मिल्दैन, अब कहिले अब महिनामा 15-20 वटा पनि भइरहेको हुन्छ होइन। अब एरेन्ज गरिराखेको हुन्छु, सङ्गीतहरू पनि गरिराखेको हुन्छु। जेस हुन्छ महिनामा अब एभरेजमा 15-20 वटा जति लगभग।
15-20 वटा त एभरेज हुन्छ।
हजुर हजुर हुन्छ।
मैले नि हिजो तपाईँको गीत युट्युबमा सर्च गरेर हेरि नसक्नु भयो क्या, सर्च गरेर हेर्दा हेर्दा कति कति पुष्कर सुनुवार भनेर सर्च कति कति, अनि त्यही भएर पुष्करजी त गीत त यति रेकर्ड गर्नुभएको छ कि यति रेकर्ड गर्नुभएको छ कि त्यहाँ गनेर साध्य नै छैन युट्युबमा।
हजुर हजुर। है। श्रोता दर्शकको माया पाएको छु होइन, गरिदिनु भएको छ, त्यसलाई त अघि बढाउनै पर्यो, राम्रो काम गर्ने भन्ने चाहिँ मेरो सोच हो, राम्रो खालको गरौँ भन्ने त्यही हो, गर्दैछ, गरिँदैछ।
अब दर्शकहरूले नै मन पराउनु भएको छ होइन।
एकदम एकदम।
अनि यो एउटा गीत छ नि मेलना राईसँग गाउनुभएको, झ्यानेकुटी झ्यानेकुटी झैँ,
हजुर, जानाकुटी पनि छ, अनि मेलनाजीसँग मैले दिन अनि रातमा पनि गाएको छु।
त्यो चाहिँ थोरै सुनौँ क्या हो, झ्यानेकुटी झ्यानेकुटी।
जानाकुटी सुनौँ। झनाकुटी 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 झैँ झैँ पर्ने झम्मै झल्कोले, तिम्रो माया अति लाग्छ दिनको भेटाइले। झनाकुटी झनाकुटी झैँ झैँ पर्ने झम्मै झल्कोले, तिम्रो माया अति लाग्छ दिनको भेटाइले, तिम्रो माया अति लाग्छ दिनको भेटाइले। झनकुटी झनकुटी झैँ झैँ झैँ, झनकुटी झनकुटी झैँ झैँ झैँ, झनकुटी झनकुटी झैँ झैँ झैँ। Thank you.
वाह वाह वाह। त्यो शब्द सङ्गीत चाहिँ कसको रहेको छ?
यसमा शब्द चाहिँ नरेश सुनुवारजीको हो, अनि सङ्गीत चाहिँ मैले यो बुद्ध राई बुद्ध राईजीको सङ्गीत अनि सङ्गीत संयोजन एरेन्ज चाहिँ मेरो आफ्नै हो, मेलिना राई र मेरो स्वर हो यो गानामा चाहिँ।
तपाईँको फ्युचरमा अथवा भविष्यमा चाहिँ भविष्यभरि नै गीत नै गाउनुहुन्छ कि अरू केही गर्नुहुन्छ कि?
यही हो, गीत सङ्गीत क्षेत्रमै हो। अब फ्युचरभरि नै अब गीत सङ्गीतलाई अझ राम्रो बनाउँदै लानेछु, अझ राम्रो गीत सङ्गीत ल्याउने छु, बनाउने छु होइन, श्रोता दर्शकको लागि त्यही नै हो।
अब गीत सङ्गीतको क्षेत्रबाट नै अब समाजको विकास गर्ने अथवा समाजको
हजुर त्यही हो, सङ्गीत क्षेत्रमै अब मेरो जीवन रहेसम्म चाहिँ सङ्गीत क्षेत्रमै अर्पण गर्न चाहन्छु आफ्नो जीवनलाई,
आफूले सकेसम्म होइन, सकेको छ।
सकेसम्म, जानेसम्म, बुझेसम्म होइन।
अनि तपाईँले त स्टेज सोहरू पनि गर्नुभएको छ जस्तो लाग्यो मलाई।
हजुर स्टेजमा अब बेला बेला गइन्छ, त्यति धेरै चाहिँ म गएको छुइनँ स्टेजतिर। योभन्दा 3 महिना अगाडि चाहिँ म हङकङ पुगेर आएको थिएँ साङ्गीतिक प्रोग्रामको लागि, एकदम रमाइलो भयो
यो खास गरी स्टेज सो अलिक कम हुनुमा चाहिँ अलिक रेकर्डिङमा बिजी भएर हो, व्यस्तता भएर हो।
त्यो। हजुर अलिकति मेरो आफ्नै काम हुन्छ, अब म्युजिक एरेन्जमेन्ट गर्ने अनि अब सङ्गीत गर्ने, अब त्यो भएर अलिकति भ्याइँदैन, रेकर्डिङको टाइमहरू परिरहेको हुन्छ। टाइम जुधेको कारणले गर्दाखेरि चाहिँ म स्टेजमा अलिकति कमै देखिएको हुँ। अब त्यो अब दुवै टाइम मिल्नुपर्छ मेरो, यता रेकर्डिङमा पनि अनि स्टेज प्रोग्राम पनि भयो भने अनि टाइम मिलेको बेलामा गइन्छ।
जान्छु। तर खास गरी अब रेकर्डिङमा भन्दा स्टेजलाई प्राथमिकता दिँदा राम्रो हुन्छ कि?
स्टेजमा अलिक दुई चारवटा गीत चलिसकेपछि राम्रो होला कि झैँ लाग्छ होइन, श्रोता दर्शकले अझ बढी गीत सुन्नु भएपछि स्टेजमा गाउँदा पनि मजा हुन्छ, रमाइलो हुन्छ होइन, त्यही हो।
तर पनि अब स्टेजमा जाँदाखेरि त धेरै अब दर्शक श्रोताहरू हुन्छ होइन, पुष्कर सुनुवार भनेपछि त्यत्तिकै वा वा, जता गए नि ताली बजाउने, जता गए नि अब हो भन्ने हुन्छ। स्टेजतिर जाँदाखेरि अलिकति राम्रो।
स्टेजमा त्यही त टाइम मिलाएर अब यता रेकर्डिङको टाइम अनि सबै मिलाएर जानुपर्ने हुन्छ होइन, त्यो कारणले गर्दाखेरि अलिकति कम देखिएको हो स्टेजमा पनि।
धेरै नै लभ सङ, डुएट सङ मात्रै गाउनुहुन्छ होइन?
होइन, मेरो सिङ्गल सङहरू पनि छ, सिङ्गल सङहरू पनि छ।
छ होइन, तर प्रायः जस्तो चाहिँ अब डुएट सङ अनि लभ सङहरू नै हो कि होइन?
मेन कुरो यस्तो अब हुन्छ नि, अब प्रोड्युसरहरूले अब जे गाउन लाउनुहुन्छ, जस्तो गीत बनाउनुहुन्छ हामीलाई त्यस्तै गरिदिने हो होइन। जस्तो चाहिँ अब यस्तो टाइपको गरिदिनुहोस् न, डुएट सङ गरिदिनुहोस् भनेपछि हामीले डुएट सङ गरिदिने हो होइन। त्यो भएर सिङ्गल पनि गाएको छ, अब डुएट पनि छन्।
यसो तपाईँ झट्ट हेर्दाखेरि तपाईँ त अब अलिकति अब के हँसिलो फुर्तिलो खालको देख्नुहुन्छ, फेरि गीत चाहिँ अब लभ सङहरू पनि गाउनुहुन्छ होइन, त्यही भएर
Thank you Tilakji. जस रोमान्टिक गानाहरू पनि छ मेरो, दिल चोर्यो भन्ने मैले योभन्दा भनेपछि अडियो रिलिज गरेको छु, त्यसको भिडियो बनाउने प्लानिङ भइरहेको छ। त्यो चाहिँ मेरो रोमान्टिक सङ नै हो।
जस अब नाच्न मिल्ने खालको।
त्यसमा चाहिँ अब राजेन्द्र बजगाईजीको शब्द सङ्गीत रहेको छ, एरेन्ज चाहिँ मेरो आफ्नै। त्यो थोरै एक टुक्का सुनाउँछु है म। होठैमा लाली लाउनेले दिल चोर्यो मेरो दिल चोर्यो, आँखैमा गाजल लाउनेले दिल चोर्यो मेरो दिल चोर्यो, ओठैमा लाली लाउनेले दिल चोर्यो मेरो दिल चोर्यो, आँखैमा गाजल लाउनेले दिल चोर्यो मेरो दिल चोर्यो, दिल चोर्यो मेरो दिल चोर्यो। यो चाहिँ एउटा मेरो सिङ्गल नै हो, एकदम रोमान्टिक गाना हो, डान्सिङ टाइपको। यो अलिकति त्यही छ, वर्तमान समयलाई नै अलिकति टार्गेट गरेर बनाएको, युवा पुस्तालाई टार्गेट गरेर बनाएको होइन, अहिलेका यङ जेनेरेसनलाई अलिकति डान्सिङ टाइपको, अलिक क्लब टाइपको पनि छ यो होइन, मिक्स छ, त्यो भएर राम्रो छ यस डान्सिङ टाइपको।
नेपाली न्युज टिभी हेर्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
नेपाली न्युज टिभी हेरेर बसिरहनुभएका समस्त दर्शक श्रोताहरूलाई चाहिँ म हाम्रो नेपाली न्युज टिभीलाई सधैँ हेरिदिनु होला, माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, यो च्यानल सेयर पनि गरिदिनु होला मन पऱ्यो भने होइन, कमेन्ट पनि गरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, thank you.